यो आर्थिक वर्षमै झापा जिल्लाले 2500 ग्राम अर्थात् 2.5 किलो जति त ब्राउन सुगर पक्र्यो भने चाहिँ ठुलो मात्रा हो यो। अब हिजो मात्रै 100 ग्राम मोरङले त्यहाँ पक्रेको थियो। मान्छे को हो भन्दाखेरि इन्डियाको एउटा महिला, 8 महिनाको गर्भ रहेछ, अब बच्चा पाउने अवस्था रहेछ, यस्तै यस्तै कुराहरू होला। उसले कसैको लागि ट्रान्सपोर्टेसन गरिदिएको पनि होला। अनुसन्धान गर्दै जाँदा उसँग बरामद भएपछि ऊ अब कानुनको कठघरामा आएपछि ऊ कारबाही गर्न पर्ने अवस्था हुन्छ। र यो लागु औषध भन्ने चिज कस्तो रहेछ भने एकचोटि, दुईचोटि, तीनचोटि चाहिँ शरीरमा पर्यो भने शरीरले आफै माग गरिहाल्छ, चाहिन्छ चाहिन्छ। यो फुटबल यति खेल्नु मात्रै होइन, त्यसका धेरै कुराहरू छन्। अनि हार्दा फेरि हार स्वीकार गर्नुपर्छ भन्ने खालको भावना विकास हुनु भनेको जिन्दगीको सब महत्त्वपूर्ण पाठ हो। त्यो लागु औषधको विषय हामीले त्यसलाई लखेट्नलाई, त्यसलाई यहाँ पस्नै नदिनलाई चाहिँ हामीले घर घरबाट लट्ठी लिएर अब निस्किनुपर्ने अवस्था छ। को निमित्त हामीलाई अधिकार दिएको कारणले यो अलिकति थोरै दुई शब्द भन्न उपयुक्त यस अवसर मैले ठाने। अहिले लागु औषधको विषय झापा मात्र होइन, देशैभरि एउटा गम्भीर रूपले उठिरहेको छ। हामीलाई यसो झापामा बस्दा झापामा अलि बढी हो कि जस्तो लाग्छ, मोरङ गयो त्यस्तै स्थिति छ र यो बोर्डरका जुन जुन पश्चिमसम्म पुगिन्छ लागु औषधको स्थिति अलिकति आक्रामक ढङ्गले अगाडि बढिरहेको चाहिँ पक्कै हो। अब यो लागु औषधको अलिकति डाटा हाम्रो अघि पत्रकार महोदयले पनि भनिसक्नुभयो। भनेपछि जेनरली 5% चाहिँ हरेक वर्ष इन्क्रिमेन्ट हुन्छ भन्ने, बढोत्तरीमा छ भन्ने खालको डाटा हामीले जेनरली त्यो पाएका छौँ र यद्यपि कुनै वर्ष बढी पनि होला, तर घट्ने स्थिति तत्काल देखिएको अवस्था भने छैन। अब यसलाई कन्ट्रोल गर्नको निमित्त, लागु औषध नियन्त्रण गर्नको निमित्त ऐन छ, 2033 सालमा बनेको ऐन छ। त्यसलाई हेरेर हामीले कानुन कार्यान्वयन गर्ने हिसाबले जुन जुन कामहरू गरिरहेका छौँ, हामीले ठिक गरिरहेछौँ भन्ने, अब पुलिसले के गरिरहेछ त भन्दाखेरि हामीले ठिक काम गरिरहेछौँ, हाम्रा सूचनाहरू लिएका छौँ, मान्छेहरूलाई नियन्त्रणमा लिएका छौँ, हामीले बरामद गरेका छौँ। लगभग यो आर्थिक वर्षमै झापा जिल्लाले 2500 ग्राम अर्थात् 2.5 किलो जति त ब्राउन सुगर पक्र्यो भने चाहिँ ठुलो मात्रा हो यो। अहिले खासमा यो अरू अरू कुराहरूभन्दा पनि ब्राउन सुगरकै सबभन्दा बढी समस्याग्रस्त अवस्था छ। अब यसका लागि दुईटा कुराहरू महत्त्वपूर्ण हुँदा छन् क्या। डिमान्ड अथवा हामीलाई चाहिँदैन, डिमान्डलाई रिडक्सन गर्ने, हामीलाई चाहिँदैन अब तिमीहरूको लागु औषध भनियो भने त्यो कमी हुने भयो। अर्को चाहिँ उताबाट आउँदा आउँदै त्यो सप्लाईलाई हामीले कन्ट्रोल गऱ्यौँ भने यी दुईटा कुराहरू महत्त्वपूर्ण कुराहरू हुन्। अब यो डिमान्डलाई रिडक्सन चाहिँ कसरी गर्ने त भन्दाखेरि पुलिसले कति पक्रिने, पक्रेको पक्रै गरिरहेछ। अब यसलाई यो घर घरबाट यसलाई हस्तक्षेप गरेर के गाउँ गाउँ टोल टोलबाट अब हस्तक्षेप गरिएन भने यो बढ्ने सम्भावना प्रबल छ। अब यसो हेर्दा पुलिसले मात्रै गर्ने हो भन्ने अर्थमा बुझियो भने ठिक नबुझिएला जस्तो मलाई लाग्छ। यसमा सबैको सामूहिक एफोर्ट, सामूहिक बुझाइ, लागु औषध विरुद्ध सामूहिक एकताको जरुरी छ आफ्नो आफ्नो ठाउँबाट। त्यहाँ पत्रकारहरूको पनि भूमिका महत्त्वपूर्ण छ, के अरे जनप्रतिनिधिहरूको पनि भूमिका महत्त्वपूर्ण छ। टोल टोलमा युवाहरू सबै यस विरुद्धमा एक हुनुपर्छ भन्ने एउटा अभियानका रूपमा जबसम्म हामी लान सक्दैनौँ तबसम्म यसलाई पूर्ण रूपले नियन्त्रण गर्नको निमित्त अलिकति अप्ठ्यारो नै हो। हामीले त उता इन्डियाबाट अब ल्याइरहेको हुन्छ, अब कसको बोकिरहेको हुन्छ, जसबाट बरामद भयो त्यसलाई पक्राउ गर्छौँ, कारबाही गर्छौँ। 450को हाराहारीमा गत आर्थिक वर्षमा मान्छेहरू जेल गए लागु औषधका कारणले। विशेष गरेर त्यसमा पनि युवाहरू अलि बढी छन्, उमेरगत हिसाबले हेर्दा चाहिँ युवाहरू बढी छन्। त्यसो भएको हुनाले युवाहरू यो देशका लागि अरू थुप्रै कामहरू गर्ने युवाहरू यसरी लागु औषधको ट्रान्सपोर्टेसन गर्ने, लागु औषधमा लट्ठ हुने यो स्थिति भयो भने अलिकति यो शोचनीय विषय छ। यो सबैले आफ्नो ठाउँबाट घर घरबाट सोच्नुपर्छ। यसका लागि चाहिँ हामीले स्पेसल्ली लागु औषध विरुद्ध आमाहरू भन्ने एउटा अभियान सरले, हाम्रो हिसाबले नै यो एउटा प्लान गरेर हामीले अप्लाई गरिरहेको अवस्था यहाँ म भन्न चाहन्छु, हामीले गरिरहेका पनि छौँ। यो आमाहरूलाई चाहिँ मेरो छोराले के गर्दैछ, कहाँ जाँदैछ, हिजो यस्तो थियो, हिजो त 7 बजे भात खान्थ्यो, आज 8 बजीसम्म आएको छैन, अनि फेरि आउँछ कोठामा एक्लै बस्छ, के भयो यसको, यसको त परिवर्तन भयो, बुवा त कतै कामसम्म गएको हुन सक्ला।
भनेको बुवाले सधैँभरि हेर्न नसक्ने पनि हुनसक्छ, हाम्रो सोसाइटी स्ट्रक्चर त्यस्तो छ। तर आमाले चाहिँ प्राय आफ्नो बच्चाले के गर्दैछ भनेर अलि बढी आमासँग नजिक पक्कै सन्तानहरू हुन्छन् र मेरो छोराले के गर्दैछ भनेर आमाले अलि बढी हेरिदिनु पर्यो भन्ने खालका कुराहरूमा हामीले थुप्रै आमाहरूसँग छलफल गरेका छौँ यो विषयमा। छोरामा अस्वाभाविक रूपमा परिवर्तन आयो भनेदेखि त्यो कुरा चाहिँ छोरा कतै गलत ट्र्याकमा त छैन भन्ने खालको क्वेसन उठाएर हेर्नुपर्छ र यदि गलत ट्र्याकमा छ भने, प्रारम्भिक रूपमा छ भने हामीले सम्झाउनु पनि पर्छ, सुधार पनि गर्नुपर्छ। तर यो लागु औषध भन्ने चिज कस्तो रहेछ भने एकचोटि, दुईचोटि, तिनचोटि चाहिँ शरीरमा पर्यो भने शरीरले आफै माग गरिहाल्छ, चाहिन्छ चाहिन्छ, खोज्छ रहेछ। सुरुमा अब जेनरली चाहिँ यो पियर प्रेसर भनेको साथीको प्रेसर, साथीको दबाब, साथीको लहै लहैले सबभन्दा बढी चाहिँ सुरुमा उनीहरू इन्टेक गर्ने, लिने। त्यस पछाडि चाहिँ क्रमशः साथीले दुईचोटि खुवाउँछ, तेस्रोचोटि त ऊ आफैले खुवाउनु सुरु गरिहाल्छ। नयाँ नयाँ मान्छेहरूको त्यसरी साथीले नै खोजी गराएर त्यसमा दुर्व्यसनी बनाउने यो ट्रेन्डको बारेमा हामी सबैले बुझ्न जरुरी छ भनेर मैले यस सन्दर्भमा भन्न चाहेँ। अब यो लागु औषधमा नलाग्नको निमित्त चाहिँ अब के गर्ने त? आज जुन कार्यक्रम भयो यो अत्यन्तै एकदम स्वागतयोग्य कार्यक्रम भन्छु। यो खेलकुदको क्षेत्रमा युवाहरू लाग्नुपर्छ। यो खेलकुदमा लागेको म अलिकति भन्छु, यो खेलकुदमा लागेको खेलाडीहरूको विषयमा हामीले अलिकति यो अपराधको ट्रेन्ड हेऱ्यो भने खेलाडीहरूले चाहिँ अपराध गरेको भेटिएको छैन है त्यति धेरै। एक दुईवटा सानतिना कुराहरू होलान्, छिटफुट त्यो त हुन्छ नै, तर खेलकुदमा लागेको मान्छेको सर्वाङ्गीण विकास हुँदो रहेछ। भनेको ऊ मेन्टल्ली पनि फिट हुन्छ, फिजिकली फिट हुन्छ, सोसाइटीका लागि केही गरौँ भन्ने भावना नि हुन्छ, अनि यो टिममा कसरी काम गर्नुपर्छ भन्ने खालको उसमा त्यो चेत पनि विकास हुन्छ। हिजो सरले हाम्रो डाइ साहबले भन्दै हुनुहुन्थ्यो, अरे खेलकुदको क्षेत्रमा भनेको यो फुटबल यति खेल्नु मात्रै होइन, त्यसका धेरै कुराहरू छन्, अनि हार्दा फेरि हार स्वीकार गर्नुपर्छ भन्ने खालको भावना विकास हुनु भनेको जिन्दगीको सब महत्त्वपूर्ण पाठ हो। त्यो सिकाइ ठुलो कुरा हो। यसो हेर्दा केही होइन जस्तो देखिन्छ, तर त्यस्ता कुराहरूले हरेक व्यक्तिहरूमा एक खालको समाजमा एउटा असल नागरिक हुनको निमित्त प्रेरित गरिरहेको हुन्छ। र आज जुन यो कार्यक्रम भयो, यो कार्यक्रम, यस्ता कार्यक्रमहरू हाम्रो दुर्गा नेम्वाङजी समाजको एउटा समाजसेवी मान्छे, उहाँले नेतृत्व गरेर यो खालको कार्यक्रममा उहाँको भूमिका अलि मैले महत्त्वपूर्ण देखेँ। यहाँ सबैको सहभागिता, भूमिका, सहयोगदाताहरूलाई पनि धन्यवाद यस सन्दर्भमा दिन चाहन्छु। यस्ता कार्यक्रमहरू, यस्ता अवेरनेसका कार्यक्रमहरू फुर्सद भयो भने हामीले मिलाउन सकियो भने टोल टोलमा यस्ता कार्यक्रमहरू गर्न अब जरुरी छ भन्ने लाग्छ। विशेष गरेर लागु औषधको विषय हामीले त्यसलाई लखेट्नलाई, त्यसलाई यहाँ पस्नै नदिनलाई चाहिँ हामीले घर घरबाट हामीले लट्ठी लिएर अब निस्किनुपर्ने अवस्था छ। लट्ठी भनेको लट्ठी नै लिएर भन्न भनेको होइन, त्यो सिम्बोलिक मिनिङ। घर घरबाट यो चाहिँ घरमा के छ, मेरो घरमा के छ, तपाईँको घरमा के छ, पल्लो घरमा के छ, छिमेकमा के छ, हाम्रो टोलमा के छ, को छ लागु औषध दुर्व्यसनी, त्यसलाई सम्झाउनु नि पर्यो, अलिक समाजका मान्छेहरूले सम्झाउनु पर्यो भन्ने मलाई लाग्छ। यसको कारणले थुप्रै अपराधहरू भएका छन्। लागु औषध कारणले त्यो एउटा व्यक्ति मात्रै सिद्धिने होइन, त्यसबाट थुप्रै अपराधहरू इम्प्याक्ट पछाडि पृष्ठभूमिमा भएका छन्। लागु औषध खाएपछि मान्छे लगभग दिमागी हालत चाहिँ कम्प्लिटली विचलन हुन्छ उसको, र त्यो बेला उसले जुनसुकै घटना पनि घटाउन सक्ने स्थिति हुँदो रहेछ। यसको अर्थ के हो भने लागु औषध दुर्व्यसनी अथवा लागु औषध प्रयोगकर्तालाई हामीले हेलै मात्रै गर्नुपर्छ भन्ने फेरि होइन, यो एउटा रोग हो भन्ने अर्थमा बुझेर उसलाई ट्रिटमेन्ट गर्नुपर्छ, उसलाई सिकाउनुपर्छ, उसलाई समाजको मूलधारमा रेस्पेक्ट पनि कहिलेकाहीँ दिनुपर्छ। हामी सबैले, हामीले सचेत नागरिकहरूले त्यो स्थिति भयो भने, नत्र भने कहिलेकाहीँ लागु औषध दुर्व्यसनमा परेर कुनै जेल परेर बाहिर आयो भने सोसाइटीले अलिकति सोसाइटीमा एक्सेप्टेबल मान्छे त्यो नहुन सक्छ। त्यस्तो बेला कुनै रोग लागेको थियो, उसलाई निको भएको छ अथवा निको बनाउनुपर्छ भन्ने आशयले हामी अलिकति बुझ्ने मान्छेहरूले त्यो भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्छ। र लागु औषध दुर्व्यसनीलाई हुन नदिनको निमित्त, त्यसको डिमान्ड कम गर्नको निमित्त हामीले हाम्रो घर घरबाट अब चाहिँ निस्किन पर्छ भन्ने मलाई लाग्छ। यो रोडको कारणले गर्दाखेरि अब पहाडी जिल्लाका माथि माथि हिमालसम्मै लागु औषध फैलेको अवस्था छ अहिले, यो हाम्रो डाटाले त्यही भन्छ। अब हिजो मात्रै 100 ग्राम मोरङले त्यहाँ पक्रेको थियो। मान्छे को हो भन्दाखेरि इन्डियाको एउटा महिला, 8 महिनाको गर्भ रहेछ।
अब बच्चा पाउने अवस्था रहेछ, यस्तै यस्तै कुराहरू होला। उसले कसैको लागि ट्रान्सपोर्टेसन गरिदिएको पनि होला। अनुसन्धान गर्दै जाँदा उसँग बरामद भएपछि ऊ अब कानुनको कठघरामा आएपछि ऊ कारवाही गर्न पर्ने अवस्था हुन्छ। यी यावत कुराहरू छन्। अब यति भन्दै फेरि पनि लागु औषधको विरुद्ध लड्नको निमित्त खेलकुद महत्त्वपूर्ण चिज हो। खेलकुदले पक्कै पनि लागु औषधतर्फ उन्मुख युवाहरूलाई अथवा जोसुकैलाई पनि खेलकुदले कसरी गर्छ भन्दा उसलाई व्यस्त बनाउँछ, उसलाई एउटा सोसाइटीमा एडजस्ट गराउँछ, उसलाई टिममा काम गर्ने खालको कुरा आउँछ, उसलाई दिमाग जहिले पनि के हुन्छ, फ्रेस हुन्छ। त्यसो हुनाले लागु औषध कम गर्नको निमित्त यो महत्त्वपूर्ण एउटा आजको कार्यक्रम हो भन्ने मलाई लाग्छ। र मलाई यस अवसरमा थोरै बोल्ने अवसर दिनुभयो, म अत्यन्तै आफूलाई गौरवशाली ठानेको छु र यहाँ आभार व्यक्त गर्दछु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।